दार्जिलिङ नगरपालिकाको पहलमा भिक्टोरिया पुल बनिएको 113 वर्ष बाद त्यसको अवस्था जाँच गर्न भोलि कलकता जादवपुर विश्वविद्यालयका दुई विशेषज्ञहरू आउने भएको जानकारी नगराध्यक्ष दिपेन ठकुरीले दिएका छन्। पश्चिम बङ्गाल हेरिटेज कमिसनको पेजमा भिक्टोरिया फल्सको नाम र नक्सा भए पनि भिक्टोरिया पुल हेरिटेजमा गाभिएको छ या छैन भन्ने प्रमाण दार्जिलिङ नगरपालिकाकोमा छैन। यदि यो 113 वर्ष पुगेको जीर्ण अवस्थाको पुल हेरिटेजमा गाभिएको छ भने किन हेरिटेज कमिसनको आँखा आजसम्म परेन? मर्मती गर्ने जिम्मेवारी कसको हो त भन्ने जस्ता धेरै प्रश्नहरू उब्जन स्वाभाविक नै हो। पश्चिम बङ्गालको दार्जिलिङमा कागझोडाबाट बग्ने खोला तल भिक्टोरिया पद छेउ आइपुग्दा भिक्टोरिया फल्सको नामले चिनिने गर्दछ, जहाँ एउटा सुन्दर झरनाको रूप लिएको छ। लगभग 100 फिट उचाइको यो झरनाको छेउमा एक सुन्दर भिक्टोरिया पुलको पनि निर्माण 1912 सालमा जज प्याट्रिक रोबर्टसन दार्जिलिङका ब्रिटिस म्युनिसिपल इन्जिनियरको देखरेखमा भएको थियो। भिक्टोरिया फल्स र पुलको नाम त्यसताक ब्रिटिस शासनकालमा महारानी भिक्टोरियाको सम्मानमा राखिएको हो भन्ने इतिहास रहेको छ। जुन भिक्टोरिया पुलले दार्जिलिङ शहरदेखि केही टाढा सिद्राबुङ पावर हाउससम्म जाने बाटोलाई जोड्ने काम गर्दछ। भिक्टोरिया पुल हेरिटेजमा छ या छैन, यसको जानकारी पश्चिम बङ्गाल हेरिटेज कमिसनबाट लिने अनि जाँचपछि मर्मतीको कार्यमा पहल गर्ने पनि नगराध्यक्षले जानकारी दिएका छन्।
विशेष गरी सम्पूर्णमा नमस्कार। र यो दार्जिलिङ नगरपालिकाको जुन एउटा यो ब्रिज हामीले 1912देखिको हामीसँग एउटा जोडिएको एउटा ऐतिहासिक ब्रिज, जुन चाहिँ हाम्रो त्यो एरियामा बसोबास गर्नेहरूको लागि लाइफ लाइन हो। यो एउटा कन्डिसनमा पुगिसकेको छ, जुन चाहिँ अब एउटा डिल्यापिडेटेड कन्डिसन भइसकेको छ। अब यो कन्डिसनमा पुगेको हेतु यसको रिपेयर वर्क, यसको उयो गर्नु अब दार्जिलिङ म्युनिसिपालिटीको एउटा रेस्पोन्सिबिलिटी भनिन्छ भनेर जब हामीले एउटा मिटिङ गऱ्यौँ, त्यो पश्चात चाहिँ म एज अ चेयरम्यान मलाई पर्सनली लाग्यो कि त्यो ब्रिजलाई हामीले एउटा संरक्षण पनि गर्नुपर्छ र त्यो ब्रिजलाई हामीले एउटा नयाँ रूप पनि दिनुपर्छ भन्ने लाग्दाखेरि चाहिँ त्यहाँबाट तपाईँको यो जुन चाहिँ हेरिटेज जुन चाहिँ कमिसन छ त्यहाँनिर पनि हामीले एउटा पत्रचार गर्ने, सोध्ने कि यसको स्टेटस के छ, किनभने हामीले सुन्नमा आउँदा र गुगल गर्दाखेरि 2007मै यसलाई एउटा हेरिटेजको एउटा स्टेटस वेस्ट बेङ्गल हेरिटेज बोर्डले कमिसनले हेरिटेजको एउटा स्टेटस दिएको छ भन्ने सुन्दाखेरि हामीले त्योहरू हेऱ्यौँ। तर म्युनिसिपालिटीलाई, दार्जिलिङ म्युनिसिपालिटीलाई कुनै पनि नोटिफिकेसन र पत्राचार भएको चाहिँ हामीले एउटा डकुमेन्ट्स पाएको छैनौँ। तर त्योभन्दा अब हेरिटेज हो भने अब हेरिटेजको एउटा तपाईँको डिरेक्सन हुन्छ हामीप्रति, कुन प्रकारले त्यसको रेट्रोफिटिङ गर्नु, कुन प्रकारले रेक्टिफिकेसन गर्नु, अब त्योप्रति हामी विचार दिन्छौँ। तर त्यो भन्दा भन्दै पनि अब त्यसको जुन चाहिँ जीर्ण अवस्था हामीले बुझ्नमा आएको छ र देखेको छौँ, त्यो देख्दाखेरि चाहिँ अब हामी चाँडै नै भन्दा पनि भोलि नै तपाईँको हामीले भयो 3-4 दिन अगाडि नै हामीले एउटा पत्राचार गरे पश्चात, त्योभन्दा अगाडि पनि हामीले पत्राचार गरेको थियौँ, तर योपालि चाहिँ अलिकति हामी स्ट्रिक्ट एउटा पत्राचार गरे पश्चात हामीले तपाईँको रिक्वेस्टमा जादवपुर युनिभर्सिटीको एकदमै तपाईँको pioneer in understanding the situation of dilapidated buildings or this के अरे ब्रिज, उहाँहरूको एउटा टोलीलाई हामीले बोलाएको छौँ र उहाँहरूले भोलिदेखिकै एउटा सर्वे र त्यो कस्तो खालके सिचुएसनमा छ त्यसको एउटा रिपोर्ट तयारी गर्दैछ।
दार्जिलिङ शहर साथै उक्त पुल वरिपरिका क्षेत्रको बढ्दो जनसङ्ख्याले उक्त पुलमा दिनहुँ सैकडौँ गाडी अनि हजारौँ मानिसहरूको यातायातले आजको दिनमा 113 वर्ष पुगेको पुलको अवस्था दिनोदिन नै जीर्ण बन्दै जाँदैछ। कुनै पनि समय ठूलो दुर्घटना हुन सक्ने सम्भावना प्रबल छ। यस्तै कतिपय समस्याहरूलाई ध्यानमा राखेर 2004 सालमा उक्त क्षेत्रका 18वटा समाजहरू मिलेर भिक्टोरिया फल्स संरक्षण समितिको गठन गरिएको थियो, जसले फल्स र पुलको संरक्षण र मर्मतीको लागि धेरै पहलहरू गरे पनि कुनै सुनवाई नभएको बताउँछन् समितिका सभापति डीके प्रधान।
समस्त दर्शकवर्गलाई म भिक्टोरिया फल्स संरक्षण समितिका प्रेसिडेन्टको तर्फबाट नमस्कार गर्दै अनि यो संरक्षण समितिको पक्षमा है आज हठात म मेरोमा मिडियाहरू सबै आउनु भएर यहाँ जिटिएनएसमा मैले एउटा सानो विज्ञप्ति दिँदैछु है। र यो चाहिँ हाम्रो संरक्षण समितिकै पक्षमा मैले बोल्दैछु। र विशेष चाहिँ के हो भने उहाँले जुन चाहिँ यो आज एउटा रिपोर्ट ल्याउनु भयो कि म्युनिसिपालिटीले एउटा पेपरमा अर्थात् मिडियामा यो भिक्टोरिया फल्स चाहिँ जुन चाहिँ हेरिटेजमा पसिसकेको एउटा जुन कुरो देखाएको छ है, र त्यसमा चाहिँ हामी अनभिज्ञ छौँ। किनकि हामीले 2004मा जब यो संरक्षण समिति खोल्यौँ र त्यति बेला हामीले हेरिटेजको लागि चाहिँ हामीले यसलाई कोसिस गरेका पनि हौँ, गऱ्यौँ। अनि कलकत्ताबाट यो इन्सपेक्सनको लागि मान्छेहरू पनि आएको हो है त्यहाँनिर। तर त्यो इन्सपेक्सन गरिसकेको पश्चात उहाँहरूबाट हामीले केही पनि पाएनौँ, यो हेरिटेज हुन्छ हुँदैन है। र पछि गएर चाहिँ हामीले 2012मा जब यो भिक्टोरिया फल्स चाहिँ 100 इयर्स पुग्यो, त्यति बेला हामीले यसलाई एक दिन भए पनि रेस्ट दिउँ न, 100 वर्ष यसले काम गर्यो र आज एक दिन यसलाई रेस्ट दिएर यसको बर्थडे हामी मनाउँ भनेर। तर त्यो इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि यो भिक्टोरिया फल्सलाई हामीले पब्लिसिटी गर्ने माने यसलाई माथि माथि लेभलमा पुऱ्याउने एउटा त्यो हाम्रो माध्यम मात्रै थियो। र त्यति बेला हामीले गर्दाखेरि त्यस समयको हाम्रो म्युनिसिपालिटी चेयरम्यान है हाम्रो अमर सिंह राई, अनि त्यस बेलाको हाम्रो एमएलए तिलक सिंह देवान र धेरै अरू हामीले यहाँ बोलाएर एउटा ठुलो प्रोग्रामै गरेर त्यसको एउटा बृहत पब्लिसिटी गरेका थियौँ। र त्यस पश्चात चाहिँ के लाग्यो भने हामीलाई यो यदि हेरिटेजमा अहिले नै यो भिक्टोरिया फल्स पस्यो भने त्यहाँनिर हाम्रो कम्युनिकेसन अर्थात् ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ, जबकि यो भिक्टोरिया फल्स चाहिँ एउटा राजबाडी आर्य है, यो उदय सेवा सङ्घ प्रत्येक यो राजबाडी एरियाको एउटा लाइफ लाइन हो। र यदि त्यो हेरिटेज गरिदियो भने अब त्यहाँबाट हामीलाई ट्रान्सपोर्टेसन हुनु दिँदैन, सायद उनीहरूको हेरिटेजले सानो सानो गाडी पनि हिँड्नु नदेला र त्यसले गर्दाखेरि हामीलाई ट्रान्सपोर्टेसनमा अप्ठ्यारो पर्छ। सायद हाम्रो गाउँकोहरूले पनि हामीलाई अब्जेक्सन गर्छ होला, किन हेरिटेजमा गएपछि गाउँकोले नै दुःख पाउँछ भनेर चाहिँ हामीले त्यसलाई त्यतिकै थातीमा राख्यौँ। र हामीले के भन्यौँ भने जबसम्म त्यहाँनिर एउटा अल्टरनेटिभ ब्रिज बनिँदैन, एउटा प्यारलल ब्रिज बनिँदैन, तबसम्म यो भिक्टोरिया फल्सलाई हेरिटेजमा हामीले कोसिस गर्नु हुँदैन र यो यतिकै बसिरहोस्, हामी कमसेकम हामी सानो गाडी चाहिँ हामी हिँडाउन सकौँ। र अहिले पनि त्यहाँनिर एउटा सानो भ्यान, मारुति भ्यानहरू हिँड्छन् सिन्डिकेटको गाडीहरू, तर हामीले त्यहाँ रेस्ट्रिक्ट गरेको छौँ, एकपल्टमा एउटा भ्यान मात्रै हिँड्ने अनि ठुलो लोड गाडीहरू जस्तो यो पिकअपहरू हुन्छ उनीहरूलाई टोटल्ली हामीले रेस्ट्रिक्ट गरेका छौँ र त्यो पिकअपहरू लोड लिएर त्यो ब्रिज भएर जाँदैन। र यो प्रकारले हामीले हेरिटेजमा हाल्नुको लागि चाहिँ यसलाई थातीमा राखेर जबसम्म हामीले एउटा प्यारलल ब्रिज बनिँदैन तबसम्म यो नहोस् भन्ने हामी पक्षमा नै छौँ। तर आज हठात यो जुन चाहिँ मिडियामा हामीले म्युनिसिपालिटीले जुन चाहिँ एउटा प्रेस विज्ञप्ति दिएको छ त्यसमा चाहिँ यो ब्रिज हेरिटेजमा भइसकेको देखाएको कारणले गर्दाखेरि अलिकति हामीलाई असमञ्जसमा पऱ्यौँ कि हाम्रोमा त कुनै त्यसको नोटिफिकेसन छैन, हामीलाई कुनै याद छैन, सायद म्युनिसिपालिटीमा पहिला आइसकेको थियो कि हेरिटेज भयो भनेर। यदि हेरिटेज भएको भए त्यो ब्रिजमा त अहिलेसम्म त कति इन्सपेक्सन भइसक्थ्यो होला, कति माने हेरिटेजको मान्छेहरू आइसक्थ्यो होला र त्यहाँनिर गाडीहरू बन्द गर्ने, त्यसलाई ब्युटिफिकेसन गर्नेहरू कतिवटा प्रोजेक्टहरू भइसक्ने थियो होला। तर यो मलाई जहाँसम्म लाग्छ यो हेरिटेजमा भएको छैन र यसको कुनै नोटिफिकेसनहरू आएको छैन है। र म्युनिसिपालिटीले जुन भन्नुभएको छ यहाँनिर प्रेस विज्ञप्ति गरेर सायद उहाँहरूकोमा त्यो डकुमेन्ट्स छ भने उहाँले हामीलाई पनि उपलब्ध गरायो भने असल हुने थियो। हामी पनि यो जुन चाहिँ हामी एउटा दुविधामा परिरहेको छौँ यो हो होइन है, त्यो पनि हामीलाई क्लियर हुने थियो। र अब यसलाई चाहिँ अहिले हेरिटेजमा हामीले नगरेर चाहिँ हामी अस्ति यहाँनिर यो भिक्टोरिया फल्स रिपेयरिङ भन्दै अलिकति राजनीति भइरहेछ है। अस्ति एकपल्ट हाम्रो अजय एडवर्डज्यू पनि हामीलाई त्यहाँनिर खबर पठाएको थियो।
कि यो ब्रिजलाई रिपेयरिङ गरिदिन्छौँ, तपाईँहरूले एउटा मान्छेहरू थुपारेर हामी आउँछौँ र त्यहाँनिर एउटा प्रोग्राम गरौँ भनेर, तर हामी मानेनौँ। कसैलाई पनि हामीले यो ब्रिजलाई चाहिँ माथि माथि रिपेयरिङ गर्नु चाहिँ हामी स्वीकार गर्दैनौँ। यो माथि माथि रिपेयरिङ गरेर केही काम छैन यसको। यसको जुन चाहिँ मुनिको जडहरू छ, जुन यसको मुनि मुनिको पिलरहरू छ, त्यो नै एकदमै जन्जिर भइसकेको छ। अहिले त्यहाँनिर एउटा बाइक हिँड्दा पनि भाइब्रेसन हुँदैछ र त्यो मुनिको जुन चाहिँ रडहरू निस्किरहेछ, सिमेन्टहरू फुटिरहेछ, त्यसलाई पनि रिपेयरिङ गरेर सायद यो राम्रोसँग बनिन्छ जस्तो लाग्दैन। र यसलाई हामीले के सोचेको भनेको छौँ भने अस्ति हामीलाई म्युनिसिपालिटी चेयरम्यानज्यूले पनि एउटा मिटिङ बोलाउनु भयो। त्यो मिटिङमा पनि हामीले क्लियर गरिदियौँ कि यो रिपेयरिङ गरेर हुने कुरो होइन र यसलाई अझै यसको लाइफ टाइम जान्नको लागि चाहिँ हामीले तपाईँहरूले एउटा ब्रिज एक्सपर्टहरू ल्याउनुहोस्, त्यहाँ जजाउनुहोस्, त्यो ब्रिज अझै कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, त्यसले अझै काम गर्नु सक्छ सक्दैन त्यो भन्दाखेरि उहाँहरूले चाहिँ जगतपुरबाट चाहिँ त्यो ब्रिजका एक्सपर्टहरू ल्याउने चाहिँ र भनेर हामीलाई 15 दिनको टाइम दिनुभएको थियो है। र आज हामीले यो पेपरमा त अथवा मिडियामा त छपाउँदैछौँ, उहाँले त्यो एउटा करस्पोन्डेन्ट गरिसक्नु भएको रहेछ। अब उहाँ आएर हाम्रो यो ब्रिजको अवस्था के कस्तो छ त्यो हामी जान्न सक्छौँ र साँच्चै यो ब्रिज अब रिपेयरिङ हुने कन्डिसनमा छैन भने है, अब यहाँनिर एउटा प्यारलल अर्को स्टिलको ब्रिज हुन्छ कि कस्तो ब्रिज हुन्छ, यो प्यारलल ब्रिजहरू चाहिँ बनाउने हामीले उहाँहरूलाई भनेको छौँ। र यो ब्रिजको लागि हामी भनौँ अहिलेसम्म हामी 21 वर्ष भयो यो एउटा कमिटी खोलेर यसलाई हामीले जोडतोडले जो पनि आउँछ हाम्रो पावरमा, जो पनि माथि जिटिएमा जान्छन् है, त्यो सबै नै हामीले के गरेको छौँ भने उहाँहरूलाई एकदम मेमोरेन्डम चढाउँदै गइरहेका छौँ। र हाम्रा अहिलेका वर्तमान जिटिए चेयरम्यान अनित थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले उहाँ त्यो जब जिटिएको चेयरम्यान हुनुभयो त्यति बेलै उहाँलाई हामीले यो एउटा मेमोरेन्डम चढाइसकेका छौँ है। त्यसको बादमा हामी त्यसलाई अपडेट गर्नको लागि गएनौँ, किनभने उहाँको नलेजमा हालिदिइसकेको छौँ भने उहाँको एउटा ड्युटी हो भन्ने हामीले सोचिरहेका छौँ। र पहिला त्योभन्दा पहिला जो एडमिनिस्ट्रेटर बस्यो उहाँलाई पनि हामीले दिएका थियौँ र त्योभन्दा पहिला विमल गुरुङ हुँदा पनि हामीले विमल गुरुङलाई दिएकै थियौँ। अनि जो एमपी थियो एमपीलाई पनि चढाएका थियौँ। र अहिले पनि हामीसित पेपरहरूमा छ कि अझै पनि हामीले यो राजु विष्टलाई हुन त अस्ति उहाँको पार्टी मार्फत चाहिँ उहाँलाई ल्याएर चाहिँ इन्सपेक्सन गरायो भन्ने सुन्यौँ हामीले, तर हामी प्रेजेन्ट थिएनौँ है। र पनि उहाँलाई फेरि हामीले एउटा मेमोरेन्डमको लागि चाहिँ रेडी गरेर राखेका छौँ। तर अस्ति भिक्टोरिया फल्सको लागि चाहिँ म्युनिसिपालिटीले जुन चाहिँ हामीसँग एउटा सभा राखिएको थियो, त्यसमा उहाँले एउटा यसलाई चाहिँ माने बनाउनुको लागि अर्थात् रिपेयरिङको लागि अर्थात् त्यो इन्सपेक्सन गराउनुको लागि एउटा इनिसिएटिभ लिने भएको छ र त्यसमा हामी आशा गर्दैछौँ। र हामीले यो पनि भनेको छौँ, यो नयाँ ब्रिज बनाउँदाखेरि म्युनिसिपालिटीदेखिको क्यापासिटीदेखि बाहिरको कुरो हो, किनभने त्यहाँ करोड करोडको खर्च छ, सानो कुरो छैन। र उहाँलाई हामीले यो पनि भन्यौँ, हामीले जुन चाहिँ जिटिएलाई एउटा मेमोरेन्डम चढाएको छौँ र तपाईँहरूले डिपार्टमेन्टबाट पनि यसलाई फोर्स गरिदिनुहोस्। हामी एउटा के हो भने कमिटी हो, तर तपाईँहरू एउटा के हो भने डिपार्टमेन्ट हो र डिपार्टमेन्टले चाहिँ यसलाई जिटिए मार्फत हुन्छ कि कताबाट हुन्छ, यसलाई चाहिँ इनिसिएटिभ लिइदिनुहोस् भन्दाखेरि उहाँले मेरोबाट त्यो जिटिएलाई दिएको मेमोरेन्डम जुन चाहिँ थियो त्यो पनि उहाँलाई हामीले सुम्पिदिएका छौँ। र अहिलेको अवस्थामा हो भने अब यो भिक्टोरिया फल्सको यत्तिकै गाडीहरू ओहोरदोहोर गरिबस्यो भने अब त्यहाँनिर 3वटा सिन्डिकेट छ, एउटा सिन्डिकेटबाट नभनेको पनि एउटा गाडी दिनमा 10 पल्ट ओहोरदोहोर गर्छ र 3वटा जुन चाहिँ सिन्डिकेट छ, 3वटा सिन्डिकेटमा लगभग 40वटा गाडी छ, दिनमा 40वटा गाडी हिँड्छ र एउटा गाडी 10 पल्ट ओहोरदोहोर गर्दाखेरि त्यहाँनिर गाडीको भार कति हुन्छ त्यो तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र यो हामी भन्छौँ भत्किसकेपछि र त्यहाँ काण्ड भइसकेपछि 2 लाख रुपियाँ होइन, 2 लाखको मान्छेको जिन्दगी होइन, र बिजनबारीको जस्तो काण्ड नदोहोरोस् भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य छ। हाम्रो चाहिँ एउटा त्यहाँनिर त्योभन्दा अघि नै अर्को प्यारलल ब्रिज बनेर चाहिँ त्यो ब्रिजलाई चाहिँ एउटा हेरिटेजमा हालेर एउटा पर्यटक क्षेत्र बनाउने हाम्रो एउटा विचार छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी भन्छौँ यो भत्किसकेर त्यो गाडी झरेर मान्छे मरिसकेर आएर चाहिँ फाइदा छैन यो भन्ने हाम्रो एउटा माने हाम्रो टेक छ।
र बिजनबारीको काण्ड जस्तो नहोस् भन्ने चाहिँ हामीले राखेको छौँ र हामी लागि परेका छौँ। र अहिले अब यो म्युनिसिपालिटीले पनि एउटा इनिसिएटिभ लिनुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको थ्रुबाट पनि जसुकैबाट बन्नोस्, हामीलाई यो ब्रिज बनिनु र यो ब्रिज मर्मती गर्नुसँग सवाल छ। र हामी कुनै राजनीति गर्ने होइन, यसले बनाइदियो उसले बनाइदियो यसलाई बनाइदियो भन्ने क्रेडिट पनि होइन हाम्रो, हामीले गऱ्यौँ भन्ने पनि हामी क्रेडिट लिन चाहँदैनौँ। हामी यति हो, त्यहाँ कुनै पनि दुर्घटना नहोस् र त्यो हुनु अगाडि नै जति पनि कन्सर्न डिपार्टमेन्टहरू छ, जति पनि विभागहरू छ, उहाँहरूले चाहिँ यसलाई झट्टै यो माथि चाहिँ नजर दियोस् भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ, हामीले रिक्वेस्टहरू पनि गरेका छौँ।
हेरिटेजकै कुरा गर्दाखेरि अनलाइन सर्च गर्दाखेरि त तपाईँको देखाउँदैछ नि भिक्टोरिया फल्स, जुन चाहिँ वेस्ट बेङ्गल हेरिटेज कमिसनको जुन चाहिँ एउटा साइट छ, त्यहाँ त देखाउँदैछ नि भिक्टोरिया फल्स, त्यो ब्रिजको पनि नाम मेन्सन गरेको छ। त्यो चाहिँ के हो भन्ने नि?
होइन, जुन चाहिँ त्यो अघि तपाईँले त्यो है सेटेलाइट त्यो देखाउनु भयो गभर्मेन्टको, र त्यहाँनिर अब त्यो भिक्टोरिया फल्स त ब्रिटिसको पालामा एउटा पर्यटक क्षेत्र नै हो नि त। अब हामी मसिनो मसिनो हुँदाखेरि त्यहाँनिर कति राम्रो एउटा फल्स थियो, अहिले एकदम सेतो दुध जस्तो पानी आउने। अनि सिंहबारीको त्यो तपाईँको ह्याप्पी भ्यालीदेखिको घोडामा चढेर आएर त्यो भिक्टोरिया फल्समा आएर चाहिँ त्यहाँ भिक्टोरिया फल्स हेरेर टुरिस्टहरू चाहिँ यो वर्तमान प्यालेस भएर जाने ठाउँ हो है। र त्यो ठाउँ चाहिँ अब हामीले नै जब त्यो हेरिटेजको लागि कलकत्तामा त्यो गऱ्यौँ, त्यति बेला नै उहाँहरू आएर इन्सपेक्सन गर्दाखेरि सायद त्यो उहाँहरूले एउटा निकाल्यो। तर मैले हेर्दाखेरि त्यहाँनिर हेरिटेज भन्ने लेखिएको छैन, हेरिटेज भन्ने शब्द नै छैन। तर त्यहाँ चाहिँ के छ भने दार्जिलिङको यो यो ठाउँमा चाहिँ एउटा भिक्टोरिया फल्स र त्यहाँनिर ब्रिटिस जमानामा बनिएको एउटा ब्रिज चाहिँ एकदम सौन्दर्य, एकदमै ब्युटिफिकेसनको लागि चाहिँ एकदमै फेमस छ, राम्रो छ भनेको मात्रै छ, तर हेरिटेज हो भनेर चाहिँ लेखिएको मैले देखिनँ।